So hey guys, good morning everyone, welcome back to my mini vlog. सबैलाई स्वागत छ मेरो न्यू डे न्यू मिनी ब्लगमा। अनि अहिले चाहिँ कहाँ लागेको छु भने मैले बसन्तीलाई लिएर अहिले चाहिँ लागेको छु म टुप्पिया। लाइक हुन्छ नि टुप्पिया चाहिँ हामीले मर्निङमा किन लागेको भन्दाखेरि एउटा काम थियो, त्यसैले लागेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जाँदैछु पुरा साइकलमा चाहिँ, किन साइकल मजा आउँछ, त्यसले गर्दा साइकल बिहान बिहान साइकल लिएर हिँडिसकेको छु म चाहिँ। लाइक हुन्छ पानी पर्नु थालिहाल्यो, अब साइकलमा जाउँ भनेको त पानी परेर यस्तो हात पनि पानी पर्दा पर्दा रोकिन नामै लिएन। नाम नलिएपछि चाहिँ म चाहिँ स्पिड कुदाउने हुँदाखेरि चाहिँ यहाँ रोकिनु पऱ्यो, किनभने अब अलिकति पानी बेसी भएर चाहिँ म यहाँ रोकिसकेको छु। किनभने हालत मेरो यस्तो भइसकेको छ कि पानीले हिँड्नै नसक्ने बनाइसकेको छ, त्यसैले म यहाँ रोकिनु पऱ्यो नै हुन्छ परिस्थितिले गर्दा। लाइक हुन्छ नि अब जाँदा जाँदा फेरि यहाँ यस्तो देखियो नि बाघ भालु के के देखियो, अब लाइक रियल जस्तो लाग्यो त होइन, छेउमा गएर त है म त होइन पो रहेछ भन्ने भयो। अनि त्यसैले सिधै गएँ म पनि त्यहाँबाट। अब चाहिँ यहाँ पुगिसकेँ जामुगोडी, म जामुगोडी मेन रोड यो चाहिँ सिधै गयो भने चाहिँ जामुगोडी सबै तेजपुर सेजपुर भेट्छ, यता घुरेर गयो भने चाहिँ जामुगोडी गएछ। यो जुन बाटो देखाउँदैछु तपाईँहरूले चाहिँ जामुगोडी जाने बाटो है यो चाहिँ। लाइक हुन्छ नि अब चाहिँ यहाँ डब्बै डब्बा होला रहेछ, म त के भनेको त गाडी पो रहेछ, सबैजना डब्बा लिएर बसिरहेको। फेरि जाँदा जाँदा मेरो के भयो भने साइकल पङ्चर भइदियो रहेछ, मेरो चाहिँ हालत खराब भइदियो यार, टेन्सन लाग्यो। यस्तो भयो भने चाहिँ कुनै चान्स थिएन, त्यही पनि के भएर थाहा भएन, हावा चाहिँ गइदिएछ यहाँबाट। अनि म चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ, त्यही चाहिँ अलिक डर लागिरहेछ यहाँबाट, किन अझै 15 किलो या 20 किलोमिटर दूर थियो नि त, त्यसको कारण चाहिँ अलिक डर लाग्यो। अनि सो म चाहिँ लागेँ। अनि फेरि लाग्दा लाग्दै घर पनि आइपुगेँ। घर आएर मेरो काम जुन काम थियो त्यो चाहिँ गर्नु थालेँ। अब यसै इन्टरभ्यू दिनु थालेँ। इन्टरभ्यू चाहिँ के को भने तपाईँहरू आसाम भोइस युट्युब च्यानलमा गएर हेर्नु होला फुल भिडियो, त्यो गम पाउनुहुन्छ आसाम भोइस 211मा, त्यही हो। फुल भिडियो हेर्नु त्यहाँबाट गएर। अनि के को लागि रहेछ कस्तो रहेछ त्यसको लागि तपाईँहरू सबै थोक जान्नुहुन्छ। त्यही मामा चाहिँ अब स्ट्यान्ड लिएर पुरा भिडियो बनाउनु आँटेको हाम्रो। त्यसो भन्दै आजको भिडियो के कसो लाग्यो कमेन्ट गरिदिनु होला, अब जाँदा जाँदै फलो गरिदिनु होला आसाम भोइसमा। Thanks for watching, bye.